यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा नौमा रहेको एकाइ 3 हाम्रा सामाजिक मूल्य मान्यता र पाठिक नेपालमा प्रचलित धर्महरूको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथै यस च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसमा नेपालमा प्रचलित धर्महरू शीर्षकमा रहेको अभ्यासमा पहिलो प्रश्न राखिएको छ, नेपालमा मानिने कुनै एक धर्मको परिचय दिनुहोस् भनेर राखिएको छ। उत्तरमा हिन्दू धर्म भनेर राखियो। विश्वमा मानिने धर्ममध्ये सबैभन्दा पुरानो धर्म हिन्दू धर्म हो। यो धर्मको संस्थापक छैन। यस धर्ममा भगवानका विभिन्न रूप र अवतारहरू हुन्छन् भन्ने विश्वास गरिएको छ। यस धर्ममा पनि विभिन्न सम्प्रदाय रहेका छन्। यस धर्मको मुख्य धर्म ग्रन्थहरूमा वेद, पुराण, महाभारत, गीता, रामायण आदि पर्दछन्। विभिन्न शक्तिपीठहरूमा देवी देवताहरूको पूजा गरिन्छ। विभिन्न पर्व तथा जात्राहरू मनाउने गरिन्छ, जस्तै दशैं, तिहार, तीज, शिवरात्रि, कृष्ण अष्टमी आदि। हिन्दू धर्मको उपदेशहरू चोरी नगर्नु, सत्यको पक्ष लिनु, असल र अनुशासित हुनु, धैर्यशील हुनु, अरूलाई दुःख नदिनु, सहयोग गर्नु, सहिष्णु हुनु, प्रकृति प्राणीको संरक्षण गर्नु, साँचो बोल्नु, मानव कल्याण गर्नु आदि पर्दछन्। त्यस्तै गरी प्रश्न नम्बर खमा रहेको छ, आफूले मान्ने धर्मका मुख्य विशेषताहरू उल्लेख गर्नुहोस् भनेर राखियो। मैले मान्ने धर्म बौद्ध धर्म हो। बौद्ध धर्मका संस्थापक सिद्धार्थ गौतम हुन्। बौद्ध धर्ममा विश्वका धेरै देशहरूमा रहेका छन् अनुयायीहरू। बौद्ध धर्मका अनुयायीहरू अथवा धर्म मान्ने मानिसहरू विश्वका धेरै देशहरूमा रहेका छन्। बौद्ध धर्मको प्रमुख ग्रन्थ जातक र त्रिपिटक हुन्। बौद्ध मार्गीहरू गुम्बा वा बिहारमा जान्छन्। बौद्ध धर्मको प्रमुख चाड वैशाख पूर्णिमा हो। यस धर्ममा हिनयान, महायान र वज्रयान गरी तीन सम्प्रदाय रहेका छन्। बौद्ध धर्मका प्रमुख उपदेशहरू हिंसा नगर्नु, चोरी नगर्नु, खराब आचरण नगर्नु, मादक पदार्थ सेवन नगर्नु, रिस नियन्त्रण गर्नु, सन्तोष लिनु, शान्त रहनु, झुटो नबोल्नु आदि हुन्। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, धर्म र जनजीवन बीचको सम्बन्ध उल्लेख गर्नुहोस्। अब धर्म र मानव जीवन बीचको घनिष्ठ सम्बन्ध रहेको हुन्छ। धर्मको आधारमा मानिसको रहन सहन, खानपान, वेशभूषा जस्ता कुराहरूमा प्रत्यक्ष प्रभाव पार्दछ। व्यक्तिको जीवनशैली धर्मले प्रभाव पार्दछ। साथै समुदायमा पनि धर्मको प्रभाव पर्दछ। व्यक्तिले समुदायमा गर्ने कार्यहरू, संस्कारहरू धर्मकै आधारमा अगाडि बढेको हुन्छ। चाडपर्व मनाउने तरिका, इष्टमित्रसँगको व्यवहार तथा अन्य कार्य पनि धर्म अनुसार नै चल्दछ। जन्म संस्कार, विवाह, मृत्यु संस्कारहरू पनि धर्म अनुसार फरक फरक मनाउने गरिन्छ। यी सबै कार्यमा धर्मको प्रभाव परेको हुन्छ। यसबाट के स्पष्ट हुन्छ भने धर्म र मानव जीवन बीचको घनिष्ठ सम्बन्ध रहेको हुन्छ। त्यस्तै सबै धर्मका साझा सार उल्लेख गर्नुहोस् भनिएको छ। जुनसुकै धर्मका भए पनि धर्मका सार चाहिँ एउटै हुन्छ। त्यो कारणले गर्दा यहाँ धर्मका सारहरूमा असल व्यवहार, मेलमिलाप, मानव सेवा, समान व्यवहार, मानव कल्याण, परोपकार, चोरी नगर्नु, झुटो नबोल्नु, सद्भाव, सदाचार, सत्कर्म, अहिंसा, अतिथि सेवा, नैतिक चरित्र, शान्ति, प्राणीहित आदि सम्पूर्ण धर्मका सार कुराहरू हुन्। यो चाहिँ रह्यो, यति नै हो यो पाठमा। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद र सब्सक्राइब गर्नुभएको छैन भने पुनः सब्सक्राइब गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त, नमस्कार।